धैर्यता एक यस्तो सवारी हो जसले तपाईलाई कहिल्यै गिर्न दिँदैन, न कसैको नजरमा न कसैको चरणमा। नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। आउनुहोस् अब हामी आजको सामग्रीतर्फ नै लागौँ है त। यो कहानी हो एउटा दुखी छोराको। ऊ एकदमै दुखी अनि हैरानी थियो। उसको जीवनमा सब थोक भएर पनि ऊ खुसी भन्ने थिएन। एक दिन यो कुरा उसले आफ्नो बाबुसँग राख्यो। तब उसको बाबुले भन्छन्, तिम्रो मात्र एउटै समस्या छ, त्यो हो कि धैर्यताको अभाव। तिमीमा धैर्यता भन्ने कुरा पटक्कै छैन। बाबुको कुरा सुनेर उक्त छोराले भन्छ, मसँग धैर्यता छैन रे, के नचाहिँदो कुरा गर्नुभएको तपाईँले? ल उसो भए तपाईँले नै बताइदिनुहोस् कि धैर्यताले के फरक पार्छ त मेरो जिन्दगीमा? छोराको कुरामा बाबुले जुन उत्तर दिन्छन्, आज म तपाईँहरूलाई एक रमाइलो कहानीको रूपमा सुनाउनेछु। एक दिन विद्यालयको साना साना विद्यार्थीहरू भएको कक्षामा शिक्षक आएर भन्छन्, भाइ बहिनीहरू, आज हामी सधैँ झैँ किताब पढ्ने छैनौँ। आज हामी एउटा रमाइलो खेल खेल्नेछौँ जसमा सबैजनालाई एक एकवटा चक्लेट दिइनेछ। खेलमा एउटा सानो नियम पनि छ, जसले आफ्नो भागमा परेको चक्लेट 10 मिनटसम्म पनि नखाइकन बस्न सक्छ उसलाई बदलामा थप दुईवटा चक्लेट दिइनेछ। यदि 10 मिनटभन्दा अगाडि चक्लेट खाएमा उसलाई कुनै पनि थप अतिरिक्त चक्लेट दिइने छैन। यो सब कुरा सुनेर ससाना विद्यार्थीहरू उक्त खेल खेल्नका लागि उत्साहित हुन्छन्। यतिकैमा खेलको समय सुरु हुन्छ। खेल सुरु भएपछि उक्त शिक्षक केही समयको लागि कक्षा कोठाबाट बाहिर निस्कन्छन्। मित्रहरू, जब 10 मिनटको समय सकियो तब ती शिक्षक कक्षा कोठामा आएर खेलको परिणाम कस्तो भयो भनेर हेर्छन् त 5 जना विद्यार्थीहरू बाहेक अधिकांश बचपनाका विद्यार्थी बालबालिकाहरूले आफ्नो मनको चाहनालाई धेरै बेरसम्म रोक्नै सकेनन्। तसर्थ अधिकांशले उक्त चक्लेट 10 मिनटभन्दा अगाडि नै खाइसकेर चक्लेटको स्वाद अनि चक्लेटको खोलको बारेमा आपसमा कुराकानी गर्दै थिए। शिक्षकले उक्त 5 जना ससाना विद्यार्थीहरूको नाम नोट गर्छन् र विजेता 5 जना विद्यार्थीहरूलाई पुरस्कार स्वरूप थप दुई दुईवटा चक्लेट दिन्छन् अनि अब उक्त चक्लेट खान सकिने कुरा बताउँछन्। तब उक्त विजेता 5 जना विद्यार्थीहरूले पनि खुसी हुँदै आफ्नो भागमा परेको चक्लेट खान्छन्। आश्चर्यको कुरा त यो हुन्छ कि कसैलाई पनि उक्त खेल खेलाइनुको वास्तविक अर्थ भने थाहा हुँदैन। सबै कुरा सामान्य चलिरहेको थियो र उक्त दिनको अर्को घन्टी सुरु हुन्छ। मित्रहरू, धेरै समयको अन्तरालपछि उक्त शिक्षकले ती पुराना पढाएका विद्यार्थीहरूमाथि एक अनुसन्धान गरे। उनले सर्वप्रथम उक्त 5 जना विद्यार्थीहरू जसले दिइएको चक्लेट 10 मिनटसम्म पनि नखाइकन शिक्षकको आदेश पालना गरिरहेका थिए, उनीहरूको जीवनको बारेमा एक अनुसन्धान गरे। अनुसन्धानमा यो पाइयो कि 5 जना विद्यार्थीहरूमा पाँचैजना विद्यार्थीहरू आआफ्नो क्षेत्रमा सफल, सुखी अनि आफ्नो क्षेत्रमा असाध्यै प्रगति गरी नाम दाम कमाउन सफल भएका थिए भने बाँकी 10 मिनट अगावै आफूलाई सम्हाल्नै नसकेर चक्लेट खाने विद्यार्थीहरूमाझ पनि अनुसन्धान गरियो, जसमा उनीहरू एक साधारण मानिसको रूपमा मात्र जीवन बिताइरहेका थिए। त्यसमध्ये कोहीलाई त सामान्यभन्दा सामान्य आधारभूत जीवनयापनको लागि पनि कडा सङ्घर्ष गरिरहनु परेको पाइयो। वास्तवमा मार्समेलो थ्योरी यही प्रयोगको नाम थियो। त्यही सफ्ट चक्लेट मार्समेलोको नाममा राखिएको थियो, जुन चक्लेट शिक्षकले विद्यार्थीहरूलाई दिएका थिए। उक्त मार्समेलो थ्योरीबाट यो कुरा प्रमाणित हुन्छ कि कुनै महान उद्देश्य या चिज प्राप्तिको लागि हामी आशावादी हुँदै क्षणिक सुख सुविधाबाट विचलित नभई भोलिको उज्जवल भविष्यको निम्ति कडा मेहनत र परिश्रम गर्नुको साथै धैर्य गर्नु अर्थात् प्रतीक्षारत हुनु पनि एकदमै जरुरी हुन्छ। मार्समेलो थ्योरीबाट आएको सिद्धान्त अपनाएर अगाडि बढ्न सकियो भने हामीले आफूले सोचेको जस्तै जिन्दगी बनाउन सकिन्छ। जीवनमा सुख, समृद्धि र प्रसिद्धि सबै हासिल गरी एक सफल जिन्दगी बाँच्न सकिन्छ। बाबुको यो सब कुरा सुनिसकेपछि उक्त छोराको बुद्धिको बिर्को सदाको लागि खुल्छ। मित्रहरू, भनिन्छ नि, धैर्यताको डोरीमा अन्तिम त्यान्द्रो रहुन्जेल झुन्डिराख, जुन दिन डोरी चुडिनेछ त्यो बेलासम्ममा तिम्रो पखेटा पलाइसकेको हुनेछ। मित्रहरू, आजको लागि यति नै। तपाईलाई हाम्रो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, सेयर अनि सकारात्मक सुझावको लागि कमेन्ट पनि गर्न सक्नुहुनेछ। साथै आगामी दिनहरूमा पनि यस्तै सकारात्मक सन्देश दिने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। तपाई हाम्रो भेट आगामी भिडियोमा हुने नै छ। भाग्यमा भन्दा बढी कर्ममा विश्वास गरौँ, कर्मले नै आफ्नो व्यक्तित्व विकास गरौँ। तपाईको महत्त्वपूर्ण समयको लागि धन्यवाद।